फुट्छ नि त्यो भन्छ नि, त्यो एउटा ऊ सोचेर फुटाए फुटिहाल्छ।
फुटिहाल्छ नि।
फुटिहाल्यो। बस्नुहोस्। भयो नि त।
भयो होइन?
यो उयो सरले डल्लै खानु सक्नुहुन्छ नि। किन सुगर हो।
गोपालधारा कोठी गाउँ अनि भिरगाउँ अन्तर्गत यो कोठी गाउँको यो तल्लो भेगमा कम्युनिटी हल, यो सार्वजनिक भवनको एउटा विधिवत उद्घाटन समारोहमा उपस्थित हाम्रा महकुमा समितिका अध्यक्ष श्री समीर राईज्यू अनि 23 नम्बर समष्टि 2007 भनौँ 2007देखि पहल गर्दै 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 आज 2018 सालसम्म एउटा कोसिस गर्दा गर्दा नभएको काम आज जब यहाँनिर 107 दिनको आन्दोलन भयो, त्यो आन्दोलन पश्चात जस्तो प्रकारले यो हामी समक्ष एउटा चुनौतीको समयहरू आयो, तर जस्तो प्रकारले आज 7 महिनादेखि यो समस्याहरू राखेका थियौँ, त्यसमध्ये यो कम्युनिटी हल हामी 6 महिनाको पहलमा आज हामी सफल भएर हजुरहरूको प्राङ्गणमा ल्याउन सक्षम भएका छौँ। यो एउटा यस भेगको लागि सुनौलो अवसर छ, किनकि यस कम्युनिटी हल जुन चाहिँ सार्वजनिक भवन छ, यसले यहाँका क्षेत्रका बासिन्दाहरूको समस्याहरूलाई धेरै समाधान हुन सक्छ भन्ने हामीले सोच राखेका छौँ। लगायत यहाँनिर गोपालधाराको धेरै क्षेत्रहरूमा विकास कार्यको निम्ति हामीले पहल गरेका छौँ।
यो तल्लो भेल्लीमा जुन प्रकारले सार्वजनिक भवनको आवश्यकताको महसुस गरेका थियौँ हामीले र यसैको अनुरूप 23 नम्बर समष्टिका प्रतिनिधिगण लगायत यो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका अध्यक्ष अनि उपाध्यक्ष विनय तामाङ अनि अनित थापालाई हामी नमन गर्न चाहन्छौँ र उहाँको पहलमा यो आज गोपालधारा चिया बगानको तल्लो भेल्लीमा यो सार्वजनिक भवन निर्माण हुन गइरहेको छ र यो सार्वजनिक भवन लगभग 34 लाखको लागतमा बनिनेछ भने यो भवनलाई निर्माण गर्ने एजेन्सी भालेडुङमा कन्स्ट्रक्सन कम्पनी गोपालधारा रहेको छ र सबै गोपालधारा चियाबारीका बासिन्दा लगायत 23 नम्बर समष्टिका पदाधिकारीगण साथै गोपालधारा यो तल्लो भेल्लीका पार्टीका पदाधिकारीगणहरूलाई म हार्दिक बधाई टक्राउँदै मेरो यो दुई शब्द यहीँ शेष गर्दछु।